जर्मन साइन्टिस्ट इमानुएलले 1755मा नेबुलर हाइपोथेसिस क्लेम गर्यो कि हाम्रो सोलर सिस्टम कसरी आएको थियो भनेर। सो यो नेबुलर हाइपोथेसिसले के भन्छ भने नि, हाम्रो जुन सोलर सिस्टम थियो त्यो चाहिँ पहिला एउटा जस ग्यास डस्ट पार्टिकल्सहरू स्पेसमा छरिएको थियो अरे होइन। अनि त्यो छरिएको इमेजिन गर्नु है तपाईँले मैले भनेको कुराहरू, त्यो छरिएको कुराहरू चाहिँ यसरी बिस्तारै एकअर्कामा घुमिरहेको थियो अरे हल्कामा होइन है, एकअर्कामा यसरी सेन्टर एउटा केही पोइन्ट बनाएर बिस्तारै त्यो नेबुलाहरू चाहिँ घुमिरहेको थियो अरे। त्यो डस्ट पार्टिकल्सहरू क्लाउड चाहिँ जेनरली त्योहरू एटम्सहरू हो होइन, यसरी त्यत्तिकै घुमिरहेको थियो अरे। सो अब बिस्तारै ओभर पिरियड अफ टाइम घुम्दा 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 अलिकति छेउछेउमा जानु थाल्यो, छेउमा जानु थाल्यो, छेउमा जानु थाल्यो। तपाईँले सिङ्कबाट पानी यसरी फाल्नुहुन्छ नि, त्यो कोही बेला माथिबाट फर्स्टमा त्यो बिस्तारै घुमिरहेको हुन्छ एउटा पार्टिकल्सले हेर्नुभयो भने, तर जब फाल्ने बेलामा चाहिँ त्यो फेरि छिटो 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 घुम्छ नि त होइन। तपाईँले पानीलाई त्यो सिङ्कमा त भाँडा धुने बेसिनमा तपाईँले एउटा केही भातको सिताहरू त्यसरी घुमेको देख्नु भएको होला नि, त्यो जति पानी तल तल जान्छ त्यो स्पिड स्पिड घुम्दै जान्छ होइन। त्यसरी नै यहाँ पनि जति नै यो क्लोज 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 हुँदै गयो त्यति स्पिड घुम्न थाल्यो र स्पिड घुम्न थाल्यो र यति स्पिड घुम्न थाल्यो कि यति स्पिड घुम्न थाल्यो कि यो त एउटा बल जस्तो हुन थाल्यो है, एउटा यसरी बल जस्तो सबै पार्टिकल्सहरू त यहीँ घुमेको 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 घुमेको, त्यसलाई चाहिँ हामीले उसले प्रोटो स्टार भन्यो अरे है। के भन्यो अरे? Proto star. अनि यो प्रोटो स्टार घुमेको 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 हुँदै थियो अरे, घरि अलिकति बिस्तारै घुम्छ अरे, एज अ होल घुम्नु थाल्यो अरे। अब त एउटा ठुलो सलिड जस्तो भयो, तर त्यसको भित्रको each and every particle wants to move around होइन, किनकि अघिदेखिको घुमिरहेको थियो। सो सबै घुम्दा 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 कतिजना अब यसरी चाहिँ यहाँनिर एउटा फ्ल्याट हुनु थाल्यो अरे हो, बाहिरको चाहिँ अलिकति चाप्टो चाप्टो हुनु थाल्यो अरे, किनकि ड्यु टु के को कारणले गर्दा भन्दाखेरि इन्कन्सिस्टेन्ट स्पिडको कारणले गर्दा है, घरि स्पिड अलिकति अब सबैको स्पिड सेम छैन नि त, त्यसको कारणले गर्दा कति पार्टिकल्सहरू यसरी बाहिर बाहिर निस्किनु थाल्यो अरे, फ्ल्याट निस्किनु थाल्यो अरे है। अनि अब त्यो फ्ल्याट निस्किनु थालेको जुन पार्टिकल्सहरू छ नि, यिनीहरू पनि ओभर पिरियड अफ टाइम अब एकअर्कासँग मिल्दै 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 होइन, यसरी अब योहरू चाहिँ एकअर्कासँग अब मिल्दै मिल्दै यसरी गरेर के हुन थाल्यो अरे, अलिकति डट यहाँ बस्यो अरे होइन, अलिकति डट यहाँ बस्यो अरे हो, यसरी अलिकति छरेको अरे, घुम्दा घुम्दा यिनीहरू पनि मिल्यो अरे। सो यसरी मिल्दा मिल्दै यिनीहरू चाहिँ के हुन पुग्यो अरे त, यसरी यो चाहिँ प्लानेटहरू बनिन पुग्यो अरे भने त्यो बिचको पार्ट चाहिँ हाम्रो के भयो अरे भने सन अरे भयो भने। अनि यो घुम्दा घुम्दा घुम्दै यसको छेउमा एउटा सानो सानो चोक्टाहरू थियो अरे नि, त्यसलाई चाहिँ यिनीहरूले नै यिनीहरूको ग्राभिटेसनल पुलले गर्दा ताने अरे, बुझ्यो। सो यिनीहरू चाहिँ अब यसकै वरिपरि घुम्न थाल्यो अरे। सो यसरी चाहिँ उसले प्लानेटलाई, यो थ्योरीले प्लानेट कसरी फर्म भएको छ भनेर यसरी एक्सप्लेन गर्यो कि प्लानेट पनि पहिला त्यसकै टुक्रा थियो, त्यो पनि फ्रेगमेन्टेड पिसेसहरू थियो, तर यो ठुलो पिसेसहरू पहिला फर्म भयो अनि चाहिँ प्लानेट चाहिँ त्यसको एउटा सानो पार्टहरू थियो जुन चाहिँ यिनीहरूको वरिपरि घुम्न थाल्यो यसको स्ट्रङ फोर्सको कारणले गर्दा, किनकि यो त अब धेरै टाढो पनि छरिएको हुनसक्थ्यो नि त, जस्तै होइन, यो त छेउको कुरा त होइन, हामीले भनेको कुरा त धेरै टाढो टाढो भएको। सो यो घुम्दै थियो अघि होइन, यता यो प्लानेटको वरिपरि घुम्दै थियो अरे यो भने नि अर्को एउटा सानो कुरा थियो अरे, यो पनि टुक्रेकै थियो अरे, टुक्रै पार्ट थियो अरे त्यसकै, तर अब यसले चाहिँ प्लानेटलाई अर्थ सनलाई घुम्न छोडेर यसको धेरै फोर्सको कारणले गर्दा यसको वरिपरि चाहिँ घुम्न थाल्यो अरे। ओके, सो that's why यसरी उसले भन्यो अरे कि जर्मन साइन्टिस्ट इमानुएलले चाहिँ यसरी भन्यो अरे उसको थ्योरी। तर उसको थ्योरीलाई पछि अलिकति हाम्रो के पायरर साइमन है ल्याप्लस भन्नेले करेक्ट गरे अरे कि उसले के भन्यो अरे, planets originate from a new form sun's equator भन्यो अरे। भन्नुको मतलब जुन त्यो नयाँ फर्म भएको थियो नि सन, त्यो एकदम स्पिड घुम्दै गरेको थियो नि होइन, उसले चाहिँ भन्यो अरे त्यो जुन नयाँ फर्म भएको सनको एकदम स्पिड भएको कारणले गर्दा एउटा टुप्लो चुप्प गयो अरे होइन, त्यो अब अलिक परसम्म गयो अरे, त्यसले एउटा प्लानेट फर्म भयो अरे, अब घुम्दा घुम्दा अर्को चुप्प गयो अरे, एउटा निस्क्यो अरे होइन। यसरी उसले चाहिँ डिस्क्राइब गर्यो। तर उसले चाहिँ अघि अर्कोले चाहिँ के भनेको थियो भने एकै तालमा डिस्कमा फ्ल्याटेन्ड भएको थियो भनेर भन्यो भने यसले चाहिँ त्यही प्रोटोस्टारकै एउटा अलिकति मास चाहिँ निस्केर गएको थियो इक्वेटरतिरबाट भनेको। इक्वेटर भनेको कहाँ हो, यो भागतिरबाट घुम्दा घुम्दा यतातिरबाट उछिटिएर गएको अरे, त्योहरू चाहिँ भन्यो है। उसले चाहिँ के भन्यो, एउटा पहिला फ्ल्याट डिस्क क्रिएट भयो यहाँनिर है, सानो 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 फ्ल्याट डिस्क, अनि त्यो सानो सानो टुक्राहरू मिलेर चाहिँ यसरी प्लानेट बनेको हो भनेर भन्यो भने उसले चाहिँ एकैतालमा यहीँबाट एउटा ठुलै एउटा सोलर मास निस्केको हो प्लानेटहरू भनेर यसरी चाहिँ पछि गएर ल्याप्लासले भन्यो है। सो this is about के भन्दाखेरि नेबुलर हाइपोथेसिस। ल यसको अनुसारले पहिला चाहिँ हाम्रो युनिभर्स एकदम कोल्ड थियो अरे, के थियो अरे, कोल्ड थियो अरे है। त्यही कारण चाहिँ टाढो टाढो थियो अरे पार्टिकल्सहरू पनि पर पर। तर जस्तै त्यो पार्टिकल्स छेउछेउ जाँदै गयो, स्पिड हुँदै थाल्यो, घुम्नु थाल्यो, घुम्नु थाल्यो, त्यसको कारणले गर्दा पछि गएर चाहिँ एकदम हाई प्रेसर हुन थाल्यो अरे त्यहाँनिर है। मतलब एक पार्टिकल्सहरू एकदम खाँचिन थाल्यो, छेउछेउमा आउनु थाल्यो। त्यस कारणले गर्दा टेम्परेचर पनि पछि चाहिँ के भएको हो, बढेको भन्दा पहिला चाहिँ के थियो, कोल्ड थियो अरे भनेर चाहिँ यो थ्योरीले के गर्यो, कुराहरूलाई यसरी राखेको छ। सो अब यो कुराहरू थ्योरी नै हो, तर अब एकदम मानिएको थ्योरी हो। यो पछि अब हामी नेक्स्ट थ्योरी चाहिँ अर्को भिडियोमा हेर्नेछौँ। सो तपाईँले अर्को भिडियो मिस नगर्नुको लागि चाहिँ यो भिडियोलाई लाइक गरिदिनुहोस् होला guys. And if you want, तपाईँलाई केही क्वेसन्सहरू केही सोध्नु छ भने तपाईँले मलाई कमेन्ट सेक्सनमा सोद्धा हुन्छ। एन्ड यहाँनिर मैले केही कुरा छुटाएछु भने त्यो पनि तपाईँले मेन्सन गरिदिन सक्नुहुन्छ है। So thank you so much for watching the video till the end. So next भिडियोमा चाहिँ हामी नेक्स्ट थ्योरीलाई पढ्नेछौँ है।